आज चौथो दिन पनि प्रदर्शन जारी छ।
कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ। खास लडाइँ भोलिबाट सुरु हुन्छ।
राष्ट्रवादी आन्दोलन सिद्ध्याउने खेल खेल्दैछन् यहाँ। राजेन्द्र लिङ्गदेलजी नवीन सम्झौता, कमल थापा र केशरबहादुर विष्ट अब राप्रपामा लगतै जाँदैछन्। कालालाई सेतो म भन्न सक्दिनँ। अब प्रश्न त नेपाली काङ्ग्रेस उप उठ्ने हो। नेपाली काङ्ग्रेस पनि देशद्रोही रहेछ नि त। अब ल्यागत नलाए पनि आखिर विवाद त आयो नि। यो अर्को चाहिँ के हो भने नेपाली जनतालाई ठगी धन्दा भइराखेको छ। केपी शर्मा ओलीलाई राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्छ। वास्तवमा देशद्रोहको मुद्दा चाहिँ यो। केपी शर्मा ओली लगायत मान्छे जेल जान्छन्। केपी शर्मा ओली र आङ्काजी एउटै लाइनमा गए। पृथ्वीनारायण शाहले एकीकरण गरेको यिनलाई चित्त बुझेको छैन भने यी कुन देशका एजेन्ट हुन्? प्रजातान्त्रिक हमला हो, झापा धर्मप्रसाद ढकाल लगायतलाई काटेको, अनि प्रचण्डले 17,000 मारेको चाहिँ के हो? यो लोकतान्त्रिक हत्या हो, खुनी हमला हो? भुटानी शरणार्थी जम्मै केपी शर्मा ओलीको डिजाइनको काण्ड हो यो। केपी शर्मा ओली
यो देशको प्रधानमन्त्री त्यसो गर्छ भनेर विश्वास गर्न सकिन्छ? कसरी विश्वास गर्ने यस्तो कुरा?
अब गरिरहेको छ त हामी। त्यो जग्गा जमिन जोडिदिने आफ्ना पुर्खालाई गाली गर्छ त्यसले भने त्यसलाई के अर्थ गर्ने? अनि आङ्गाजीसँग लाइन लागेर केपी शर्मा ओलीले पनि पृथ्वीनारायण शाहलाई थुक्छन्। यिनलाई मात्रै होइन, एमालेलाई पनि बहिष्कार गर्नुपर्छ।
स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
राजावादीहरू चौथो दिन पनि प्रदर्शनमा छन् सडकमा। आज चौथो दिन पनि प्रदर्शन जारी छ र यो अनिश्चितकालीन आन्दोलन भनिएको छ। यो कहाँसम्म जान्छ र यो निरन्तरको प्रदर्शन किन र के का लागि भन्ने कुरा बताइदिनुहोस् न।
अब यो चाहिँ के हो भने यो व्यवस्था फ्याँक्नुपर्छ, यो देश विखण्डन गर्न आएको हो, यो संविधानको विरोध गर्नुपर्छ भन्ने कुरा त प्रधानमन्त्रीको अभिव्यक्तिले यो आन्दोलनको औचित्य प्रमाणित गरो।
यसको गन्तव्य कस्तो छ?
यो व्यवस्था, यो संविधान, यी नेता किन विदा गर्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले आफैले के भने पृथ्वीनारायण शाहले देश एकीकरण गरेको कुरा खुनी हमला हो भनेपछि आन्दोलनको औचित्य प्रमाणित भयो। तर दुर्भाग्य के छ भने यो देशमा जुन जुन मान्छे आन्दोलनको नेतृत्व गरिराखेका मान्छे छन् ती मान्छेको विश्वसनीयतामा नेपाली जनताको समस्या छ। अहिले तपाईँको यो आन्दोलनको अग्रपन्थीमा बसेका मान्छे कमल थापा। कमल थापा हिजो यही व्यवस्था संसारको उत्कृष्ट संविधान हो, सङ्घीयता चाहिन्छ भनेर यो संविधानको वकालत उनी संयुक्त राष्ट्रसङ्घमा गएर गरे। र हिजो राजेन्द्र लिङ्गदेलसँगको राप्रपाको चुनावमा जनताले राजेन्द्र लिङ्गदेललाई मत दिएपछि जनताले मलाई हराएको होइन, मलाई त राजाले हराएको हो भनेर राजाको विरुद्धमा जिहाद बोले। यो गणतन्त्र भनेको त जनताको चाहिँ के हो भने रगत र पसिना र आन्दोलनको उपलब्धि हो, यसलाई संरक्षण गर्नुपर्छ भने। अनि त्यहाँबाट हेटौँडाको चुनाव लड्दाखेरि चाहिँ तपाईँको केपी शर्मा ओलीको चुनाव चिन्हमा हाँस्यो चाहिँ हाँस्य ऊ चाहिँ तपाईँको सूर्यमा यिनी भोट माग्न र सूर्य चिन्हमा चुनाव लडे। यस्तै पात्रको कारणले यी पात्र जुन अगाडि आए, यस्ता पात्रको कारणले जनतालाई उत्साह जागेन। हेर्नुहोस् है यो आन्दोलनको। अनि अर्का छन् तपाईँको राजेन्द्र लिङ्गदेलजी। लिङ्गदेलजी केपी शर्मा ओलीसँग सिट एडजस्टमा चुनाव गरेर आउने, केपी शर्मा ओलीसँग राप्रपाको चाहिँ तपाईँ टिकट नदिने, उम्मेदवार नउठाउने, अनि केपी शर्मा ओलीले लिङ्गदेललाई चाहिँ के हो भने आफ्नो उम्मेदवार नदिएर चुनाव जिताएर ल्याउने। अब भाइ एमाले भनेर मान्छेले आम राजनीति भाषामा राजेन्द्र लिङ्गदेललाई भाइ एमाले अथवा केपी शर्मा ओलीको धर्मपुत्र भन्छन्। परिवर्तन असम्भावी थियो, तर यो परिवर्तनका दिन अगाडि मान्छे सो आयो नि, सोको कारणले यो आन्दोलन दैनिक रूपमा उहाँहरूको घट्दोमा छ। र उहाँहरूको विचारमा कमल थापाजी तपाईँको चाहिँ हृदयेन्द्रलाई राजा बनाउने भनेर बेबी किङमा गए, अनि चाहिँ केशरबहादुर विष्ट राजा ज्ञानेन्द्रै हुनुपर्छ भन्छ, अनि चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेलजी नवीन सम्झौता भन्छन्। के भनेको नवीन सम्झौता?
के अरे चाहिँ कमल थापाले गिरिजा प्रसाद कोइरालाले नसकेको बेबी किङको जडौरी कोट, गिरिजाको जडौरी कोट लाएर अहिले आन्दोलनमा हिँडेका छन्। अनि यस्ता मान्छेलाई पत्या चाहिँ दुनियाँले यिनीहरूलाई अगाडि राखेर यो आन्दोलन सक्सेस भएर नेपालमा राजा आउँछ भनेर दुनियाँले पत्याइदिनु पर्ने। त्यसैले जरुरी हो, जनता देशभरिबाट आएका छन्, ती मान्छेको दुःख मलाई थाहा छ। तमाम आशा बनाएर ए यो देशमा राजा नभइकन त हुँदैन भनेर राजाको स्थापनाका लागि कार्यकर्ता देशभरिबाट आम नेपाली जनता आएका छन्। नेताको अनुहार हेर्दाखेरि के भन्छ भने गिरिजाले नसकेको बेबी किङ, बेबी किङ भनेको भुटान हो। गिरिजाले भुटान बनाउनलाई प्रस्ताव ल्याएको। अनि यही पुष्पकमल दाहाल कुनै एउटा भारतीय राजदूतले लेखेको किताबमा एउटा प्रसङ्ग लेखेको रहेछ, अब नेपालले चाँडोभन्दा चाँडो भुटान हुनका लागि ढिलो गर्नु हुँदैन भनेर लेखिएको किताब पुष्पकमल दाहालले विमोचन गरे। भनेपछि अनि त्यो के चाहिँ भुटान बनाउने चाहिँ प्रस्ताव, अनि कमल थापाको बेबी किङ, अनि अहिले चाहिँ के भने केपी शर्मा ओलीको पृथ्वीनारायण शाहले गरेको हमला त खुनी हमला हो भनेर जुन अङ्काजीका लाइनमा अर्को केपी अङ्काजी भनेर आए, यी एकै खालका मान्छे हुन्। त्यसैले मैले चाहिँ नेपाली आम जनतालाई के भन्छु भने यस्ता खालका मान्छेबाट हिँडेर यस्ता खालका मान्छेको विश्वसनीयतामा समस्या छ। एउटा पूर्व फिर्किया छ, एउटा पश्चिम फिर्किया छ, एउटा उत्तर फिर्किया छ, एउटा दक्षिण फिर्कियाले अनि आन्दोलन निष्कर्षमा पुर्याउनुको सट्टा बेकार अनावश्यक देशभक्त जनतालाई दुःख दियो। यो त के हो भने आन्दोलन सिद्ध्याउने, राजावादी आन्दोलन, राष्ट्रवादी आन्दोलन सिद्ध्याउने खेल खेल्दैछन् यहाँ। र कथम कदाचित यो अहिले यिनीहरूको जुन कन्टिन्यू आन्दोलन गरेका छ, यो आन्दोलन असफल भयो भने यसको जिम्मा जम्मै कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर र नवराजले लिनुपर्छ। र अहिलेसम्मको गतिविधि हेर्दा यी राजा ल्याउन आएका होइनन्। हिजो जसरी कमल थापाले राजालाई चाहिँ तपाईँको गाली गरेर दुखारे, त्यही उनको भित्री मनमा त्यही कुरो छ। त्यही काम गर्नका लागि यिनी के गर्दैछन् भने गिरिजाको जडौरी राखे। जरुरी छ आन्दोलन, देशमा यत्रो व्याप्त भ्रष्टाचार छ, व्यतिथि छ, अन्याय छ, कति छ कति छ, तपाईँको कुरै नगर्नुहोस्। 10वटा ठेली बन्ला, नेपाली जनतालाई बेचेका छन्। चाहे यो तपाईँको चाहिँ भिजिट भिसाका नाममा होस्, चाहे भुटानी शरणार्थीका नाममा होस्, भुटानी शरणार्थी जम्मै केपी शर्मा ओलीको डिजाइनको काण्ड हो यो। अनि आएका अहिले यो व्यवस्था विरोधी मान्छे चाहिँ के भन्छन् भने नवीन सम्झौता भने के राजेन्द्र लिङ्गदेनलाई मन्त्री दिए नवीन सम्झौता भइहाल्ने, अनि भोलि वार्ता हुनु पर्यो, सम्झौता हुनु पर्यो भने के कमल थापाले भनेको बेबी गेम बनाइदिएर नेपाललाई भुटान बनाइदिनु पर्ने। यस्तै कारणले यी अगाडिका जुन तपाईँको सो छ, यो आन्दोलनको सो, यो आन्दोलनको सो खराब भएको कारणले र यिनीहरू यो व्यवस्था राजालाई अगाडि ल्याउन आउने भइकन यो आन्दोलनको एउटै उद्देश्य छ, 84मा राप्रपाले राम्रो सिट आउनका लागि। अब यो आन्दोलनको एउटा उपलब्धि चाहिँ के गरिदिए भने यिनीहरूले कमल थापा र केशरबहादुर विष्ट अब राप्रपामा लगत्तै जाँदैछन्। अनि राप्रपालाई के हुने भयो भन्दाखेरि सङ्गठन दर हुने भयो। उनी 21 सिटका ठाउँमा 20, 30 सिट, 35 सिट, 40 सिट बनाउने योजना राजालाई यिनीहरूले बेकुफ बनाए। यो असल काम चाहिँ के हो भने राजेन्द्र लिङ्गदेन 84 सालको निर्वाचनको तयारीका लागि र यो चाहिँ योसित बाहिर हिजो एउटै भएका मान्छेहरू जुन बाहिर गएका थिए ती मान्छेलाई एउटै ल्याउने खेल अन्तर्गत यो आन्दोलन भएको छ। यो फेरि नै राष्ट्रवादी नेपाली जनतालाई यी चारजना नेताले धोका दिए र राजाले
यसको मतलब यो राजा ल्याउने आन्दोलन होइन, नेता ल्याउने आन्दोलन।
नेता ल्याएर आफ्नो पार्टी ठुलो बनाउने आन्दोलन 84मा 30-35 सिट जित्ने योजना अन्तर्गत लगतै मैले भने कमल थापा राप्रपामा जाँदैछ, केशरबहादुर विष्ट राप्रपामा जाँदैछ, नवराज सुवेदी त अहिले राप्रपा छोडेका छन्, फेरि पनि राप्रपामै जान्छन्। हिजो जसरी यिनीहरूले 58-59 सालमा राजा ज्ञानेन्द्रलाई आन्दोलन मुठीभरिन्, सब नियन्त्रणमा छ, हाम्रो कन्ट्रोलमा छ, केही पनि हुँदैन भनेर राजालाई पक्का बनाएर जम्मै काङ्ग्रेस र कम्युनिस्टसँग मिलेर रिङ रोड जम्मै घेरेर राजालाई लखेट्ने परिस्थिति सिर्जना गर्दै थिए। अहिले पनि राजालाई फेरि धोका दिए। राजाले यो काम गरेको हो कि होइन राजा जान्नुहुन्छ, मलाई थाहा छैन, तर यी पात्रबाट यो यति ठुलो काम छ नि, यो यिनीहरूले त केटाकेटी सम्झेका छन्।
10-20 हजार 10-20 हजार मान्छे उब्लिया भरमा अनि ल्याएर 17,000का हत्यारा र सुत्या ठाउँमा टाउको काट्ने र हाइज्याकरले ल्याएर कमल थापालाई राज्य बुझाइदिइहाल्छन्, ल अब राजा ल्याइहाल भनेर भन्ने यो अर्को षड्यन्त्र हुँदैछ। र यो आन्दोलन असफल भयो भने अब फेरि यो आन्दोलन उठाउने अर्को मान्छे देखिँदैन। त्यसैले अब नेपाली जनतालाई अर्को आन्दोलनका लागि तयार हुनुपर्छ। यो आन्दोलनबाट पार लाग्दैन। लागे उहाँहरूले राजा ल्याउनु भयो, यो संविधान खारेज गर्नुभयो, भट्टचारीलाई जेल हाल्नुभयो भने सबभन्दा खुसी हुने मान्छे म हो। तर कालालाई सेतो म भन्न सक्दिनँ। यी मान्छेबाट यति ठुलो काम जसले अपेक्षा गरेको छ त्यो अपेक्षा पनि गलत अपेक्षा हो। र यो कहिलेकाहीँ कस्तो हुन्छ भने हामी इतिहास किन पढ्छौँ भने इतिहासबाट शिक्षा लिनुपर्छ। जसले इतिहासबाट शिक्षा लिँदैन, कमल थापाको हालत तपाईँको चाहिँ लोकेन्द्र बहादुर चन्दले एउटा सरकारमा बसिराखेका छ, अर्को सरकारमा गएर भोट हाल्छ, मुसाको जुन यिनले उपनाम पाएका छन्, अब राजाले यिनै मुसा बोकेर अब राजतन्त्रको चाहिँ तपाईँको ढुङ्गालाई फेरि प्वाल पार्दैछ यो मान्छेले। त्यसैले नेपालमा गणतन्त्र ल्याउने अहम भूमिका पनि Kamal Thapa and company, Keshar Bahadur Bista र तुलसी गिरीले गरे। अनि नेपालमा राजा ल्याइसकेपछि उनीहरूको काम तमाम भयो, सबभन्दा बढी गणतन्त्रवादीमा गए। त्यसैले म चाहिँ नेपाली जनतालाई भन्छु, जनतामा कुनै समस्या छैन। जनता सातो मात्रै खाएर आएको छ, एक छाक मात्रै खाएर यो आन्दोलनमा यति ठुलो गर्मीमा बसेका छ। हुम्ला जुम्लादेखि मान्छे आएका छन्, धनगढी बैतडीदेखि मान्छे आएका छन्, तर नेतृत्व हेर्दाखेरि अनि मान्छेको के हुन्छ भने मनै के गर्छ भने मर्छ। नेतृत्वको अनुहार, कमल थापाको अनुहार, कमल थापाका इतिहासका अनुहार, अनि के अरे केशरबहादुर विष्टका अनुहार, यिनी चाहिँ नेपाली जब चाहिँ पञ्चायत गइसकेपछि नेपाली काङ्ग्रेसमा राष्ट्रिय सभाको संसद भइसकेका गिरिजा प्रसादको एक्का मान्छे थिए यिनी। गिरिजा प्रसाद कोइरालाका केसियर हुन् केशरबहादुर विष्ट। अहिले गिरिजा प्रसाद कोइरालाको केसियर आएर राजा केसियर भएका छन्। अब यो चाहिँ जसले जिम्मा दियो त्यो जानुहोस्। म चाहिँ आन्दोलन ठिक, राजा नल्याइकन यो देश रहँदैन, तर जुन मान्छे आए यी मान्छे कहिलेकाहीँ सुरेन्द्र केसी भन्छन्, यता गयो कालीदह, यता गयो झरो अजिङ्गर, हामी बिचमा हिँड्दैछौँ। यता गए पनि कालीदह छ, मर्ने नै हो, यता जाँदा पनि अजिङ्गर छ। अब हेर्नुहोस् त, ल यो केपी शर्मा ओलीकाबाट मुक्त आन्दोलनले नेपाली जनतालाई अनि कसका फेरमा पर्छौँ हामी? कमल थापा र लिङ्गदेलका। अनि दुइटै कमरेड, आदि कमरेड, आदि कामरेड छन्। अनि आदि कमरेडले राजाले हेरिदिन्छु भनेर राजाले पनि विश्वास गर्नु र आम जनताले विश्वास गर्नु पनि यो अर्को चाहिँ के हो भने नेपाली जनतालाई ठगी धन्दा भइराखेको छ। यो व्यवस्था फ्याँक्नुपर्छ, तर यी मान्छेको हातबाट यो मान्छे यो व्यवस्था फ्याँकिन्छ। यिनीहरूले भोलि सम्झौता गर्छन् र राष्ट्रिय सरकारको प्रश्न पनि उठिराखेको छ अहिले। राष्ट्रिय सरकारमा राजेन्द्र लिङ्गदेलहरू गएर यो आन्दोलन त आयो भने कुनै आश्चर्य नमान्नु होला। धोका त नेपाली जनतालाई भयो, ती मेचीदेखि महाकालीमा राजावादी राजा ल्याउनुपर्छ भन्ने मान्छेलाई भयो। त्यसैले यसको के हो भने यो आन्दोलनको सो नै राम्रो छैन। यसका जुन अगाडि अग्रपङ्क्तिमा बस्ने मान्छे छन् त्यो मान्छेबाट यो असम्भव जस्तो मलाई देख्छु। र म झुटो भएँ भने, है म गलत भएँ भने सबभन्दा बढी खुसी म हुन्छु। फेरि
अहिले पृथ्वीनारायण शाहको विषयलाई लिएर केपी ओली एकदमै ठुलो आलोचनाको शिकार भएका छन्। ओलीले पृथ्वीनारायण शाहलाई बदनाम गर्नुपर्ने या अपमान गर्नुपर्ने आङ्काजी प्रवृत्ति केपी ओलीमा किन देखा परेको हो अहिले? यो के समस्या हो? अर्को कुरा, उनले भन्न खोजेको कुरा मानिसहरूले नबुझेर आलोचना गरेका हुन् कि वा सकारात्मक पाटोबाट उनले भन्न खोजेका हुन् कि भन्ने कोणबाट पनि हेर्नुपर्ने हुन्छ विषयलाई। तपाईँले चाहिँ यो कुरालाई कसरी हेर्नुभएको छ? केपी ओली किन यस्तो अभिव्यक्ति दिन्छन् र विवादमा पर्छन्? यो पृथ्वीनारायण शाहबारे ओलीको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
यो कस्तो हो भने नातिसँग झगडा गर्दा हजुरबाउलाई गाली गरे जस्तै कुरो हो यो। अहिले राजावादी आन्दोलनले उनलाई टाउको खाएको छ। कथम कदाचित राजावादी आन्दोलनबाट यो व्यवस्था गयो भने केपी शर्मा ओली लगायत मान्छे जेल जान्छन्। अनि अब अहिलेका राजावादीलाई गाली गर्ने प्रसङ्गमा उनले पृथ्वीनारायण शाहलाई गाली गरे, उनलाई त्यो एक्का पनि भएन। पृथ्वीनारायण शाहलाई गाली गर्दा उनले एकीकरण गरेका होइनन् अथवा आङ्काजीकै भाषामा पृथ्वीनारायण शाहले खुनी हमला गरे।
अब एक काटमार गरे खुनी काटेर सिद्ध्याउने।
काटमार, पृथ्वी पद भनेको काटेर सिद्ध्याउने भने उनले।
अब एकछिनलाई मानौँ केपी शर्मा ओली भए, केपी शर्मा ओलीको कुन देशमा सुत्या ठाउँमा टाउको काट्थ्यो, कुन देशको प्रधानमन्त्री हुन्थ्यो, कुन देशको 450 बिघा ललिता निवासको जग्गा खान्थ्यो, कुन देशको पैसा कमाएर लगेर दुर्गा प्रसाईको भनाइ बमोजिम कम्बोडियामा पैसा राख्थ्यो। कमसेकम उही भन्नुहोस् न, हामी घर व्यवहारमा पनि बाउबाजेले खोस्री खनी खान्नका लागि केही जग्गा जमिन जोडिदिएर जान्छन्। त्यो जग्गा जमिन भएको कारणले उसको गुजारा चलेको छ। त्यो जग्गा जमिन जोडिदिने आफ्ना पुर्खालाई गाली गर्छ त्यसले भने त्यसलाई के अर्थ गर्ने र यसले के प्रमाणित गर्छ भने 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिगमा हँसिया हतौडाको झन्डा राख्ने र हतौडाले पृथ्वीनारायण शाहको शालिग तोड्ने भनेको यो देश पृथ्वीनारायण शाहले एकीकरण गरिदिएका कारणले भारतमा गाभिन पाएन। साना साना मुलुक भएको 22 24 भएको भए त गाभिन्थ्यो। उनको चाहिँ ध्येय के हो भने यो देशलाई सिक्किमीकरण गर्नुपर्छ, नेपालको अस्तित्व मेट्नुपर्छ भन्ने योजना उनको भित्री मनमा त्यो छ। त्यही योजना बमोजिम नेपालमा भारतीयहरूलाई नागरिकता बाँड्ने कानुन ल्याए, तमाम गलत काम गरे। अहिले केपी शर्मा ओली आङ्काजी शेर्पाका ठाउँमा गए। पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा सरकारले छुट्टी दिने अनि त्यही सरकारको प्रधानमन्त्री चाहिँ पृथ्वीनारायण शाहको खुनी हमला गरे भन्ने हो भने यो विखण्डन र राष्ट्र जुन राष्ट्रद्रोह छ नि, केपी शर्मा ओलीलाई राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्छ। देश एकीकरण गर्ने जस्तो भारतमा महात्मा गान्धीलाई कसैले गाली गर्छ भने राष्ट्र निर्माताको रूपमा उनले महात्मा गान्धीलाई लिन्छन्। महात्मा गान्धीलाई गाली गर्नु भनेको ब्रिटिसमै नेपाल गएर भारत बसिराख्नु पर्थ्यो, भारत स्वतन्त्र भएको मिलेन भने त ब्रिटिसको टट्टु भएको। त्यसैले केपी शर्मा ओलीको कम्युनिस्ट पहिलो त यी कम्युनिस्ट हुन्, यी राष्ट्रवादी हुँदैनन्। यिनी अन्तर्राष्ट्रवाद हो कम्युनिस्टको सिद्धान्त, एउटा गीतै छ अन्तर्राष्ट्रिय कम्युनिस्टको गीत भन्ने। त्यसैले यिनको के हो भने यो राजावादी आन्दोलनको बरबराहट हो। यो यिनलाई सबभन्दा ठुलो राजावादी आन्दोलनले अब हाम्रो लुटधन्दा जान्छ कि, अब हामी जेल जानुपर्छ कि, अब हाम्रो चाहिँ यो जुन लुटधन्दा चलेको थियो त्यो समाप्त हुन्छ कि। र अब नेपाली जनताले वास्तवमा यति सहनशील छन् नेपाली जनता, यस्तो कुरो भारत अथवा अरू कुनै देशमा देश एकीकरण गरेर देश बनाउने राष्ट्र निर्मातालाई गाली गरेको भए त्यो जनताले 3 घन्टामा त्यो प्रधानमन्त्रीलाई सडकबाट लखेटेर निकालिसक्थ्यो। नेपाली जनता त शान्तिपूर्ण भएको कारणले सामाजिक सञ्जाल र आम रूपमा बोलीमा अथवा सञ्चार माध्यममा विरोध गरे, तर यो त्यो रूपमा नभएर यो देशमा राष्ट्रद्रोहको काम चाहिँ केपी शर्मा ओलीले पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरो खुनी हमला हो भन्ने हो भने अनि संविधानमा बनाउँदा चाहिँ अनि देशको चाहिँ सार्वभौम सत्ता तलमाथि गर्न पाइँदैन, भौगोलिक अखण्डता तलमाथि गर्न पाइँदैन, संविधान विपरीत भएन। पृथ्वीनारायण शाहले भूगोल बनाइदिएको छ एउटा, त्यो भूगोललाई विघटन गर्नुपर्छ, त्यो बनाएको चाहिँ खुनी हमला हो। पृथ्वीनारायण शाहले मारकाट गरेर ल्याए, अनि मारकाटको त सबभन्दा बढी अनुभवी त तपाईँ नै हुनुहुन्छ। केपी शर्मा ओली सुतया ठाउँमा झापामा चाहिँ सामन्तलाई समाप्त गर्ने बहानामा 20-30 जना मान्छे शहीद भए, मरे। अनि त्यो चाहिँ के चाहिँ सामन्त के चाहिँ त्यो चाहिँ समाजवादी हत्या हो कि त्यो पनि खुनी हमला हो? खुनी हमला हो। अनि त्यसैलाई लिएर चाहिँ 17,000 मार्नेलाई 12 मुद्दैमा गरेर सम्झौता गराएर ल्याएर सत्तामा राखिदिनु भयो। त्यसैले यो कुरो जनस्तरबाट केपी शर्मा ओलीलाई के गर्नु पर्यो भने बहिष्कार गर्नु पर्यो, यो मान्छे देशद्रोही हो भन्नु पर्यो। पृथ्वीनारायण शाहले एकीकरण गरेको यिनलाई चित्त बुझेको छैन भने यी कुन देशका एजेन्ट हुन्? कुनै देशका त एजेन्ट हुन्। पूर्वतर्फ तपाईँको चाहिँ पश्चिम बङ्गालमा जोड्ने होला, पश्चिमतर्फ लगेर उत्तराखण्डमा जोड्ने होला, अनि दक्षिणको तराई जति लगेर बिहार र युपीमा जोड्ने होला। सायद 12 बुँदे दिल्ली सम्झौताको गोप्य सम्झौता यही हो। अब यसमा सङ्कटमा के पर्यो भने नेपाली काङ्ग्रेस पर्यो। अब नेपाली काङ्ग्रेसले पृथ्वीनारायण शाहले गरेको खुनी हमला हो यो भन्ने हो भने अब केपी शर्मा ओलीलाई सत्ताको जुन तपाईँको टेकन लाएर सत्तामा राखिराखेका छ, अब प्रश्न त नेपाली काङ्ग्रेस उप उठ्ने हो। नेपाली काङ्ग्रेस पनि देशद्रोही रहेछ नि त। पृथ्वीनारायण शाहले एकीकरण गरेको गलत हो भन्ने मान्छे यो देशको चाहिँ प्रधानमन्त्री छ भने यो यस्तो प्रधानमन्त्री र यस्तो प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीलाई लखेट्नु पर्यो कि परेन नेपाली जनताले? त्यसैले म नेपाली जनतालाई भन्छु, यी 12 बुँदेका एजेन्ट हुन्, यो देशलाई सिक्किम बनाउन चाहन्छन्। त्यो सिक्किम बनाउने भित्र जुन अन्तरात्मामा रहेको अव्यक्त कुरा हुन्छ नि, त्यो कुरो अहिले राजावादी आन्दोलनका नाममा राजावादीलाई गाली गर्ने न्युमा पृथ्वीनारायण शाहलाई गाली गरे। त्यो त उल्टो लाग्यो यिनलाई। पृथ्वीनारायण शाहले एकीकरण गरेको विषयमा कसैको पनि विवाद छैन। अब यिनी विवाद निकाल्ने भएपछि त यो देश बिग्रन्नन्। अनि यिनको राष्ट्रिय सभामा यिनी समेतले भोट हालेको नारायण दाहाल प्रचण्डको भाइ, एबी न्युज टेलिभिजनमा अहिले पनि मलाई आँखामा त्यो सिन देखिराखेका छ। यिनले के भनेका छन् भने अब नेपालको नाम पनि फेर्नुपर्छ, नेपालको झन्डा पनि फेर्नुपर्छ भन्ने संविधान बनाउँदाखेरि नारायण दाहालले एबी न्युज टेलिभिजनमा अन्तर्वार्ता दिएका छन्। अब तपाईँको नाम पनि फेर्नुपर्ने र झन्डा पनि फेर्नुपर्ने भने के हो त? यो देशको अस्तित्व समाप्त पारिदिने, झन्डा पनि फेर्नु परेछ भनेको तिरङ्गा झन्डा हाल्ने होला, अनि नाम फेर्नुपर्छ भनेको चाहिँ एकदम भारत बनाइदिनुपर्छ होला। अहिले पनि यिनीहरू नेपालका कम्युनिस्टहरू पश्चिम बङ्गालका चाहिँ ज्योति बसु लिएर तपाईँको चाहिँ सीताराम येचुरीका दाना पानी खाएका मान्छे हुने, अनि यी दाना पानी खाएका मान्छेलाई नेपाललाई बदनाम गरेर पृथ्वीनारायण शाहलाई यो वास्तवमा उनीहरूको के हो भने यो देशै हुँदैन भन्नेमा उनीहरूले के हो भने जनतालाई म्यासेज दिए, खुनी हमला हो। अनि तिम्रो चाहिँ के हो त, लोकतान्त्रिक हमला हो कि प्रजातान्त्रिक हमला हो? झापा धर्मप्रसाद ढकाल लगायतलाई काटेको अनि प्रचण्डले 17,000 मारेको चाहिँ के हो? यो लोकतान्त्रिक हत्या हो, खुनी हमला हो? त्यसैले यसमा आम नेपाली जनताले केपी शर्मा ओली र केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी यो देशको राष्ट्रियता समाप्त पार्ने, पृथ्वीनारायण शाहलाई गाली गर्नु भनेको राष्ट्रियता एकीकरण गरेको पृथ्वीनारायण शाहको गलत हो भनेपछि अब केपी शर्मा ओलीले के बनाइदिने भयो भने 22 24तिर लाने भए। पूर्वलाई यो काम चाहिँ तपाईँको प्रचण्डले पनि यही गरेको थियो, जातीय राज्य बनाउने, नेवारलाई एउटा राज्य, गुरुङलाई एउटा राज्य, तामाङलाई एउटा राज्य, अर्का राज्य बाँडेर हिँडे नि। अब केपी शर्मा ओली पनि राज्य बाँड्ने, नेपाललाई विघटन गरेर 22 24 राष्ट्र लगेर यो देशलाई समाप्त पार्ने योजना अन्तर्गत उनले यो कुरो बोलेका हुन्। नेपाली जनताले यिनलाई के माफी माग्नुपर्छ यिनले, होइन भने
त्यसको मतलब यो मुलुक टुक्र्याउने षड्यन्त्र अन्तर्गत ओली अगाडि बढेका हुन्।
हो त। अनि पृथ्वीनारायण शाहले देश एकीकरण गरेको काम खुनी हमला हो भन्छन् भने देश टुक्र्याउने योजनामा गएनन् केपी शर्मा ओली।
प्रधानमन्त्रीले, यो देशको प्रधानमन्त्री त्यसो गर्छ भनेर विश्वास गर्न सकिन्छ?
अब गजब छ, अब उनको अब गरिरहेको छ त, हामी गरेका छैन र देशको प्रधानमन्त्री मान्छे मार्छ, देशको प्रधानमन्त्री तपाईँको चाहिँ सरकारी सम्पत्ति हिनामिना गर्छ, देशको प्रधानमन्त्री यहाँ सम्पत्ति लुटेर लगेर कम्बोडियामा राख्छ भनेर दुर्गा प्रसाईले भनेका छन्, त्यसर्थ उहाँको अन्यथा भनाइ छैन।
कसरी विश्वास गर्ने यस्तो कुरा?
भनेपछि यो के हो त? अब नेपाली जनताले नेपालका कम्युनिस्ट भनेको चाहिँ यो देश समाप्त पार्न आएका मान्छे हुन् है भन्ने कुरो यो अभिव्यक्तिले प्रमाणित भयो।
यस्तो गम्भीर किसिमको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रधानमन्त्री बनाउने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र त्यसको सभापति शेरबहादुर देउवा चाहिँ किन मौन बसेका हुन् त? यो गम्भीर अभिव्यक्तिमा उनको मौनतालाई तपाईँ कसरी लिनुहुन्छ?
अब यी पनि एउटै खालका हुन्, त्यहाँ त्यसको विरोधमा थुप्रो सङ्ख्या छन् मान्छे, नेपाली काङ्ग्रेस शङ्कर भण्डारी लगायतका मान्छेले
शङ्कर भण्डारीले भनिसके शेरबहादुर देउवाको यसको प्रतिक्रिया पर्खेर बसेका छौँ, होइन भने केन्द्रीय समितिको बैठक बोलाएर यो ओलीलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गर्छौँ भनिरहेछन्।
हो। अब काङ्ग्रेसभित्रका मान्छेले यी पनि गयो भने जसले 12 बुँदे सही गरे नि, 12 बुँदे सही गर्ने जति मान्छे यो देशलाई विखण्डन गरेर सिक्किम बनाउने मान्छे हुन्। खुनी हमला भनेपछि पृथ्वीनारायण शाहले एकीकरण गरेको उहाँलाई चित्त बुझाएर रहन्छ। 22-24मा जानु पर्यो। अनि 22-24 भनेपछि अनि मालिकलाई सानो सानो राष्ट्र भयो भनेदेखि त खान सजिलो भयो। त्यसैले यिनी के हो भने देशद्रोही हुन् र यिनलाई चाहिँ वास्तवमा अहिले 15 गतेको जुन यो तिनकुनेको घटनामा विभिन्न मान्छेलाई देशद्रोहको मुद्दा भनेका छन् यिनले। वास्तवमा देशद्रोहको मुद्दा चाहिँ यो, देशलाई विघटन गर्ने, एकीकृत गरेको सग्लो नेपाललाई विघटन गरेर पृथ्वीनारायण शाहभन्दा अगाडि लानुपर्छ भन्ने कुरा नै के हो भने यिनीहरूको चाहिँ के हो भने विखण्डनकारी सोचाइ हो। यी विखण्डनकारीको सोचाइ अन्तर्गत यहाँ आइपुगेका हुन्। बाँकी चाहिँ नेपाली जनताले जान्ने, तपाईँले भोट हालेका पार्टी, तपाईँले भोट हालेका नेता कस्ता काम गर्दा रहेछन्। अब बाँकी नेपाली काङ्ग्रेसले र अन्य पनि राजनीतिक पार्टीले को को हुन् त यो कुराको समर्थन गर्ने। र यसको के हो भने 63 सालको पृथ्वीनारायण शाहको शालिगमा हँसिया हतौडाको झन्डा राखेर आक्रमण गरेको अर्थ त एउटै हो यो। त्यसैले यिनीहरू अनुकूल भए भने यो देशलाई विघटन गर्ने, टुक्र्याउने, देशलाई चाहिँ भने समाप्त पार्ने योजनामा हिँडेका यी चाहिँ के हो भने व्यक्तिहरू हुन्। नेपाली जनताले
यसले नेपाली काङ्ग्रेसभित्र यो विषयलाई लिएर जस्तो प्रतिक्रिया आएको छ, शङ्कर भण्डारी लगायतका केही नेताहरूले जे भनेका छन्, शङ्कर भण्डारीहरू त्यो ल्यागत राख्छन् काङ्ग्रेसभित्र?
अब ल्यागत नलाए पनि आखिर विवाद त आयो नि, ल्यागत त राख्नु पर्यो। अब भोलि नेपाली काङ्ग्रेसभित्र को को चाहिँ पृथ्वीनारायण शाहको कुरालाई समर्थन गर्छन्, को को मान्छेले प्रचण्ड केपी शर्मा ओलीको पृथ्वीनारायण शाहको राष्ट्र एकीकरण गरेको कुरा खुनी हमला हो भन्छन्। अब यी त ठ्याक्कै अङ्काजीको लाइनमा गए। यो अङ्काजीको लाइन भनेको यो देशलाई टुक्र्याउने लाइन हो, यो अङ्काजीको लाइन हो यो।
यो आङ्काजीको लाइन हो, यो चाहिँ ऊ पृथ्वीनारायण शाहलाई थुक्छन् पनि।
ऊ त्यो थुक्छन् पनि। भनेपछि केपी शर्मा ओली र अङ्काजी एउटै लाइनमा गए। अब सायद अर्को पुस 27 गते केपी शर्मा ओली पनि चाहिँ किर्तिपुरको जुन एउटा थुक्ने ढुङ्गा छ अरे त्यहाँ कता, अनि अङ्काजीसँग लाइन लागेर केपी शर्मा ओलीले पनि पृथ्वीनारायण शाहलाई थुक्छन्। यी त एउटै लाइनका विदेशबाट परिचालित भएका मान्छे हुन्। अब नेपाली जनताले बुझ्नु पर्यो भने के भने यो देशको प्रधानमन्त्री एकीकरण गर्ने व्यक्तिलाई एकीकरण गरेको कामलाई खुनी हमला हो भन्छ भने अब के गर्नु पर्यो भने यो बाँके बर्दिया कैलाली कञ्चनपुर चार चाहिँ जङ्गबहादुरले फिर्ता ल्याए चारवटा जिल्ला, अब त्यो पनि यिनले बुझाइदिन्छन्। सायद यो कुरो के हुन सक्छ भने मोदीले यिनलाई अहिले पनि भारत भ्रमणमा नबोलाएर दाम राख्न अहिले पनि पाएका छैनन्। भारतमा गएर दाम नराखिकन नेपालको प्रधानमन्त्री कन्फर्म हुँदैन। सायद मोदीलाई खुसी बनाउनलाई पृथ्वीनारायण शाहले एकीकरण गरेको काम चाहिँ खुनी हमला हो भनिदिएपछि यो देश विघटन हुन्छ। अनि त्यही अन्तर्गत मोदीले बोलाउँछ मलाई, देशै विघटन गरिदिन्छु भने त खुसी हुन्छ होला भन्ने योजना अन्तर्गत यिनले बोलेका हुन्। यिनलाई जनस्तरदेखि लिएर हरेक ठाउँमा अब यिनीहरूलाई के गर्नुपर्छ भने नेपाली जनताले बहिष्कार गर्नुपर्छ। यिनलाई मात्रै होइन, एमालेलाई पनि बहिष्कार गर्नुपर्छ। यस्तो मान्छे भन्ने मान्छे यो देशको त्यो पार्टीको नेता छ र त्यो देशको प्रधानमन्त्री छ।
ओलीको यो अभिव्यक्तिले नेपाली सेनामाथि प्रश्न उठ्दैन?
अब नेपाली सेना पनि प्रश्न उठ्छ। अब समस्या के हो भने अब सेनाको पनि के हो, यो देश जोगाउन आएका, देशलाई चाहिँ तपाईँको एकीकरण गर्न आएका, एक बनाएर बनाउने उद्देश्यले आएको सेना हो कि खालि जागिर खानेर पैसा कमाउने मात्रै सेना हो? नेपाली सेनाले त पृथ्वीनारायण शाहलाई त एकदम प्रमुख पात्रको रूपमा राख्छ। हरेक ठाउँमा उनका चाहिँ तपाईँको पृथ्वीनारायण शाहका शालिग उनका कार्यालयमा देखिन्छन्, शालिग छन्। अब पृथ्वीनारायण शाहले एकीकरण गरेको खुनी हमला हो भनेपछि नेपाली सेनाले पनि प्रश्न उठाउनु पर्यो र यस्ता देशद्रोही प्रधानमन्त्रीलाई उहाँले के गर्नु पर्यो भने सत्ताबाट हटाउनु पर्यो र कारवाही गर्नु पर्यो।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।